अहिले धेरै गुनासो सरकारले पनि भनेअनुसार गर्न सकेन। अब सरकारको प्रायोरिटीमा शिक्षा पऱ्यो कि परेन एउटा छुट्टै छलफलको विषय छ। युनिभर्सिटीहरूले पनि अब सेन्टर अफ एक्सलेन्स भन्छ, त्यो खालको युनिभर्सिटीले इनोभेसन होइन, त्यो क्रिएसन गर्यो कि गरेन, त्यो चाहिँ अनुसन्धानको केन्द्र बन्यो कि बनेन एउटा छुट्टै पछि। एउटा युनिभर्सिटीले गरेन, तपाईँले दुःख मनाउ गरिरहनु भएको छ होइन। तपाईँहरूको खबरदारी गरिरहँदा पनि युनिभर्सिटीले गरेन, मन्त्रालयले गरेन भनिरहँदा तपाईँहरूको दबाब पनि नपुगेको हो नि त त्यहाँ। तपाईँहरूको दबाब पुग्यो भए त उहाँले घोडा टेकेर गर्न सक्नुहुन्थ्यो नि त। त्यस कारण तपाईँहरू पनि कमजोर हुनुभयो, तपाईँहरू पनि कोमामा जानुभयो। विद्यार्थी सङ्गठनहरू पहिला हामीले पनि विद्यार्थी सङ्गठनको हिजो हेर्दा पोलिटिकल रूपमा त हेर्दाखेरि व्यवस्था परिवर्तन गर्दै धेरै ठाउँमा विद्यार्थी आन्दोलन देखियो, तर नेपालको शिक्षालाई चाहिँ सही ट्र्याकमा लानको लागि यो हो रोडम्याप, तपाईँले यो गर्नु भएन भने त्यस्तो कुरामा चाहिँ तपाईँहरूले चाहिँ धरना, त्यस्तो खालमा चाहिँ आन्दोलन, त्यस्तो खालमा चाहिँ घेराउ गर्नुपर्नेमा त्यो त अहिले छैन। विद्यार्थी आन्दोलन अलमोस्ट मैले भने सिङ्गो यो विभिन्न सङ्गठनको नाम लिन कि लगभग विद्यार्थी आन्दोलन कोमामा पुगेको छ। त्यस कारणले उहाँहरूको आवाज त्यो उहाँहरूको कानसम्म पुग्दै पुग्दैन भनेदेखि अब यो तपाईँले भनेको यो गर्नुपर्छ भन्यो, त्यो गर्ने कहिले, गर्ने कसले भनेपछि यो कहिलेसम्ममा सुध्रिन्छ त यो?
होइन, हामी नेपालको विश्वविद्यालय शिक्षालाई सुधार, संरचना सुधार गरेर यसको निकास निकाल्न सकिन्छ भन्ने कुरामा नै हामी विश्वस्त छौँ। हामीले जुन ठाउँबाट विश्वविद्यालय शिक्षा बिग्रियो त्यहीँबाट विश्वविद्यालय शिक्षालाई सुधार्नुपर्छ, किनकि त्यो विश्वविद्यालय शिक्षा सुध्रेन भने हामी विद्यालयमा सही ज्ञान वितरण गर्न सक्दैनौँ। यसको निम्ति आज त्रिभुवन विश्वविद्यालयसँग जन्मेका अरू विश्वविद्यालयको स्ट्याटस हामीले हेऱ्यौँ भने ती धेरै माथि पुगिसके, तर त्रिभुवन विश्वविद्यालयले जुन स्तरबाट आफूलाई चाहिँ उठाउनु पर्थ्यो त्यो उठाउन सकेन। तैपनि आज पनि त्रिभुवन विश्वविद्यालयप्रति जनता, किन एउटा चाहिँ मध्यम वर्गका जनताको चाहिँ
77% भारत
मेरा चाहिँ तपाईँको चाहिँ बालबच्चाहरू पढाउने संस्था चाहिँ त्रिभुवन विश्वविद्यालय हो भनेर सोच्नुहुन्छ।